सागर, कान्छी, मामा माइजू र सीताराम आमा बीच ठुलो लफडा परेको छ। त्यसैले आमा र मामालाई फेरि जेल पठाउने तयारी हुँदै र ठुलेको पहिलो श्रीमती रितासँग भेट हुन्छ, जसले गर्दा ठुलेको टाउकोमाथि ठुलो वज्रपात परिदिन्छ। के के हुन्छ सिरियलमा स्पेसल्ली ट्विस्ट, यसबारेमा जान्नको लागि भिडियो पुरा हेर्दै गर्नुहोला है त। भान्जा बाबु, यत्रो महिनापछि तपाईँ आउनु भएको छ भनेर सेवा सत्कार गर्न लाग्यौँ, तर हामीमाथि नै तपाईँले अत्याचार गर्ने भन्दै सागरका मामा माइजू र आमा बौलाउन थाले। यसको जवाफ सागरले कडा रूपमा प्रतिकार गर्दै तपाईँहरूको अनुहार म एक सेकेन्ड पनि हेर्न सक्दैन, यो घरबाट निक्लेर जानुस् भन्दै रिसाए। तपाईँहरू जेलमा हुनुहुन्छ भनेर मात्रै म यो घरमा फर्केर आएँ, नत्र आउने नै थिएन। सागरकी आमा त आफ्नो छोरो सागर मरेकै भए खुसी हुन्थिन् होला सायद, किनभने उनले बिमाको रुपियाँ हडप्न सक्थिन्। नचाहेरै भए पनि सीताराम आमाले आफ्नो छोरा सागरलाई माफी माग्न पुगेकी छन्। तर कान्छीको प्यारो श्रीमान सागरले भने कदापि रूपमा माफी दिने छैन, किनभने उसलाई राम्रोसँग सम्झना भइसकेको छ कि आमाले आफ्नी बुढीलाई कुन हदसम्मको व्यवहार गर्छिन्, कतिपय अवस्थामा त मार्न नै खोजेकी छन् भन्ने पनि सागरलाई हेक्का छ। सागर चाहेर पनि आफ्नो आमालाई पुनः जेल पठाउन सकिरहेका छन्, न त घरमा नै राख्न सकिरहेका छन्। तर मामा माइजू र सीताराम आमाले भने सागरलाई फकाई फकाई यस्तो झैझगडा गर्नुहुन्न, हाम्रो बेइज्जत हुन्छ भनेर मिल्न खोजिरहेका छन्। यत्तिकैमा कान्छीले पनि आफूमाथि दुर्व्यवहार भएको भन्दै कडा प्रतिकार गर्छिन्। मामा र आमा तपाईँहरू मिलेर मलाई खुकुरी लिएर मार्न आउनुभएको यो मनमा खिल बनेर गाडेका छन्, त्यसैले सागर र मबाट तपाईँहरूका लागि माफी कहिले हुने छैन। यति मात्र नभएर मामा तपाईँले त मेरो माइतीको झ्यालबाट मलाई चिहाई चिहाई हेर्नु भएको थियो। यति सम्झिएपछि सागर र कान्छीको पारा तात्यो र मामा माइजूलाई घरबाट लखटे। आमालाई भने सागर र कान्छीले सहरमा कोठा भाडामा लगेर त्यहाँ बसाउने विचार गरेका छन्। फेरि आमाबाट पुनः यस्तै आक्रमण भयो भने सागर र कान्छीले आमाको बन्दोबस्तको लागि पुनः जेलको बाटो खुल्ला राखेका छन्। अनि दुईवटा बुढीले छोडेको ठुलेले भने पुनः पहिलाकी श्रीमती रितालाई भेटेको छ। नयाँ श्रीमतीको खोजीमा हिँडेको ठुलेले यति बेला पागला रितालाई देखेर तनावमा छ। वास्तवमै अहिले ठुले घर न घाटको भएको छ। अनि साथीहरू, तपाईँहरू ठुले र रिताको विवाह भएको हेर्न चाहनुहुन्छ त? यदि चाहनुहुन्छ भने कमेन्टमा भन्नुहोला। र आजको भाग निकै नै रमाइलो हुनेवाला छ, त्यसैले भिडियोलाई लाइक गर्दै कान्छी सिरियल हेर्दै गर्नुहोला। अहिलेलाई भिडियोमा यति नै, हस्त धन्यवाद।